बाराको सिमरामा जेनजी समूहका युवालाई मुक्का प्रहार गरेको आरोपमा अरविन्द शाहलाई प्रहरीले पक्राउ गरेको छ। शाहलाई हेटौडाबाट प्रहरीले पक्राउ गरेको हो। बुधबार जेनजी समूहले गरेको विरोध प्रदर्शनमा सिमरा चोकमा वादविवादमा शाहले जेनजी युवालाई मुक्का प्रहार गरेर फरार भएका थिए। शाहसहित 6 जना विरुद्ध किटानी जाहेरीपछि बारा प्रहरीले आज बिहान 2 जना वडाध्यक्षलाई समेत पक्राउ गरेको थियो। बर्दघाट सुस्ता पूर्वमा मतदान स्थल थप गर्न निर्वाचन आयोग समक्ष सिफारिस गरिएको छ। जिल्लाको पहाडी भूभाग बुलिङटार गाउँपालिका 4 स्थित जनप्रिय आधारभूत विद्यालय टाँडीसोरा मतदान स्थल थप गर्न सिफारिस गरिएको हो। जिल्ला मतदान स्थल निर्धारण समितिको सिफारिसमा एउटा मतदान स्थल थप गर्न निर्वाचन आयोग समक्ष सिफारिस गरिएको जिल्ला निर्वाचन कार्यालयले जनाएको छ। ब्राजिलको बेलेममा आयोजित संयुक्त राष्ट्रसङ्घको जलवायु सम्मेलन कोप 30 आयोजना स्थलमा आगलागी भएको छ। आगलागीपछि बेलम सहरका बासिन्दालाई बाहिर निकालिएको छ। बीबीसीका पत्रकारहरूले पभिलियन क्षेत्रमा आगो र धुवाँ देखेपछि उनीहरूलाई तुरुन्तै बाहिर निकालिएको जानकारी दिएका छन्। अफगानिस्तानको सीमा क्षेत्रमा गत साता आत्मघाती आक्रमण गरी 12 जनाको मृत्यु भएपछि पाकिस्तानी सेनाले गरेको कारबाहीमा कम्तीमा 30 विद्रोही लडाकुको मृत्यु भएको छ। लडाकु समूह पाकिस्तानी तालिबान र यससँग सम्बद्ध समूह रहेको सेनाले जारी गरेको विज्ञप्तिमा भनिएको छ। नेपाल प्रिमियर लिग एनपिएलमा चितवन राइनोज विरुद्धको खेलमा लुम्बिनी लायन्सले 6 विकेटको जित हासिल गरेको छ। किर्तिपुर स्थित त्रिवी अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा चितवनले दिएको 143 रनको लक्ष्य पछ्याउँदै जवाफी ब्याटिङमा उत्रिएको लुम्बिनीले 18 ओभर 3 बलमा 4 विकेटको क्षतिमा 146 रन बनाएको थियो।